अब उहाँहरूको पाँचवटा माग थियो। यसमा चाहिँ अब छानबिन राम्रोसित निष्पक्ष रूपमा हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने माग थियो। अनि अब नेपाल सरकारले राज्यले गर्नुपर्ने,
नबोलिदिनु है, पछाडिको मान्छे नबोल्नु।
नेपाल सरकारले गर्नुपर्ने त हामीले गर्नै पर्यो त्यसमा त होइन। अब एउटा रकम त दिनै पर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। पाँचवटा माग मध्येमा हामीले अर्को तिनवटा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँहरू थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँले कुरा गर्नुभएको थियो।
माइक नीचे गर्नु।
हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेको छौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जाहेरी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीले अझै केही टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारमा हामी चाहिँ
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेको छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनलाई होइन भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ शव चाहिँ अहिले त्यहाँ छ अहिले चाहिँ।
गृहमन्त्रीज्यू, तपाईँले नै निर्मला हत्याकाण्डको पनि फाइल खोलिसके भन्ने कुरा आउनु भएको छ।
त्यो अहिले कुरा नगरौँ होइन, त्यो अहिले त्यो विषय कुरा नगरौँ,
अर्को यो
अनि
त्यसको कुरा नगरौँ।
यो तपाईँको यो अब गणेश यादवमाथि पनि
त जेएनजी आन्दोलनमा 76 जना मर्दा।
यसको कुरा गरौँ।
गणेश यादवले पनि निष्पक्ष, गणेश यादवको घटनामा निष्पक्ष छानबिन हुन्छ, उसले न्याय पाउँछ भन्ने जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन पुरा हुन्छ भन्ने यहाँका स्थानीयलाई कसरी विश्वस्त गर्नुहुन्छ?
अब त्यो भनेको तपाईँको छानबिन समिति निष्पक्ष बनाउनलाई हो होइन। छानबिन समिति निष्पक्ष बनाएर हामीले आफैले नै त्यसलाई चाहिँ कडाभन्दा कडा निर्देशन दिएर यसमा दायाँ बायाँ नहोस् भनेर हामीले निर्देशन दिने काम हो होइन। हामीले यसमा आफै नै इन्टरभेन गरिरहेको छौँ नि त होइन। उहाँलाई उतापट्टि हाम्रो सुनसरीको घटना पनि हामीले 3जना फरेन्सिक, एकजना फरेन्सिक, एकजना बलिस्टिक, एकजना फेरि एक्सपर्ट हामीले थपेको कारण किन त छानबिन निष्पक्ष होस् भनेर, ताकि उहाँहरूलाई पनि ढुक्क होस् न खासमा ल साँच्चीकै सरकारले छानबिन पहिला जस्तो गरेर एउटा प्रतिवेदन बनाएर रफा दफा गर्ने त अहिले त हाम्रो हातमा छ नि त। यो त जब हाम्रो हातमा छ, हाम्रो हातमा अहिले शक्ति छ भने चाहिँ हामीले त्यसलाई त सही सही युटिलाइज गर्नु पऱ्यो नि त।
अर्को।